पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल असोज महिनाको म 9 गतेको बिहिबारको दैनिक राशिफल लिएर हजुरहरूको माझमा जस्ताको तस्तै उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ रहेको छ, कुन राशिलाई अशुभ रहेको छ? भोलि विक्रम सम्वत 2082 साल असोज महिनाको 9 गते बिहिबार र सन् 2025 अप्रेलमा यस सेप्टेम्बर महिनाको 25 तारिक रहेको छ र शक सम्वत 1947 र नेपाल सम्वत 1145 र दक्षिणायन शरद ऋतु बिहिबारको दिन अश्विनी शुक्ल पक्षका तिथि रहेका छन् भने तिथिमा चतुर्दशी तिथि रहेका छन्। दिन रात चतुर्दशी तिथि रहनेछन्। नक्षत्रमा स्वाति नक्षत्र बेलुका 5 बजेर भोलि 58 मिनटसम्म रहनेछ। त्यसपछि विशाखा नक्षत्र प्रारम्भ हुनेछ र 5 बजेर 58 मिनटपछि चन्द्रमा वृश्चिक राशिमा गोचर गर्नेछन्। बिहानको समयमा चन्द्रमा तपाईको तुला राशिमा रहनेछन् र आनन्द योगमा स्त्री योग छ, करणमा वाणिज्य छ र योगमा चाहिँ वैवृत्ति योग रहेको छ। चन्द्रमा तुला राशिमा भोलिको दिनमान घडी 12 घडी 1 पला, सूर्योदयको समय बिहानको 5 बजेर 54 मिनटमा, सूर्यास्तको समय बेलुका 5 बजेर 55 मिनटमा हुनेछन्। भोलिको दिन विशेष गरेर कुन राशिलाई शुभ रहेको छ, कुन राशिलाई अशुभ रहेको छ, मेष राशिबाट हामी राशिफल प्रारम्भ गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनमा म विनम्रता अनुरोध गर्दछु। मेष राशिबाट राशिफल प्रारम्भ गर्नेछौँ। मेष राशिका व्यक्तिहरूका लागि भोलिको दिन स्वास्थ्य, ऊर्जा, आँट, बल र पराक्रमको वृद्धि हुनुका साथसाथै सकारात्मक जीवनको प्राप्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा सफल रहनेछ। आर्थिक कारोबार सकेसम्म नगर्नुहोला, जोगिनुहोला। व्यापार र व्यवसायका क्षेत्रमा निकै फलदायक छ। प्रेम जीवन र वैवाहिक जीवन तपाईको खुसी देखिएका छन्। दाजुभाइ र दिदीबहिनी, इष्टमित्र र पति पत्नी बीचको सम्बन्ध खुसीहरू तपाईको देखिएको छ। स्वास्थ्य सामान्यत रूपबाट राम्रो भएर ऋणदाता तपाईको लागि ढोकामा आएर ऋण माग्न सक्छन्। त्यस कारणले पैसाको कारोबार नगर्नुहोला। पैसा फिर्ता गर्नाले तपाईको आर्थिक कठिनाइमा पर्न सक्नुहुन्छ या पैसा दिनाले कठिनाइमा पर्न सक्नुहुन्छ। तपाईले भोलि ऋण लिन र दिनबाट जोगिनुहोला र यो विशेष गरेर एक अद्भुत तपाईको ध्यान आकर्षित गर्ने, तपाईसँग छनौट गर्ने केही चिजहरू तपाईसँग रहने, केही विषयहरूमा तपाईले समस्याको सामना गरेर अगाडि बढ्ने दिनहरू मेष राशिका व्यक्तिहरूलाई रहेको छ। तपाईको जीवनसाथी सँगसँगै केही जीवनमा अरू केही कसैलाई आवश्यकता पर्ने चिजहरू तपाईले लिन पनि सक्नुहुन्छ। केही राम्रो गहिरो महसुस गर्न सक्नुहुन्छ। आध्यात्मिक गुरु या कुनै लिडर व्यक्तिहरूसँग तपाईलाई सल्लाह या मद्दत गर्न सक्छन्। जीवनसाथीबाट अपमानित हुने तपाईको एउटा महसुस, एउटा फिल चाहिँ हुन सक्छ। त्यसमा चाहिँ नडराउनुहोला। सकेसम्म सबै कुरालाई बुझेर राम्रो व्यवस्थापन गरेर अगाडि बढ्नुहोला। रक्सी चुरोट सेवन गर्दा आर्थिक अवस्थामा तपाईको समस्या पर्न सक्छ। त्यस कारणले गर्दाखेरि आर्थिक अवस्थाहरू विशेष विचार गर्नको लागि तपाईले चाहिँ भोलिको दिनमा रक्सी, चुरोट, मांस, मदिराहरूको सेवन नगर्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव। अर्को राशि मैले लिइसकेको छु वृष राशि। वृष राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। वृष राशिको व्यक्ति हुनुहुन्छ भने भोलिको दिन तपाईको लागि लटरी लाग्दछ। धन सम्पत्तिको प्राप्ति हुनेछ। अरबौं करोडौं रुपियाँको लाभ हुन सक्छ। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, शिक्षा, दीक्षा र केही विदेश यात्राहरू, लामो दूरीका यात्राहरू हुन सक्छन्। व्यापार, व्यवसाय, निजी कल कारखानामा राम्रो छ र पति पत्नी बीचको रिलेसन पनि एकदमै राम्रो छ। घर परिवारमा बुवा आमा र स्वास्थ्यमा अलिकति समस्या देखिएका छन् हजुरहरूको लागि। सिंह जो वृष राशिको व्यक्ति हुनुहुन्छ, वृष राशिको व्यक्तिलाई इच्छासँग टकराव हुनेछ र आफ्नो भावनालाई दबाएर नराख्नुहोला। शक्तिलाई शान्त रहेर अगाडि बढ्ने कोसिस गर्नुहोला। काम, कर्म, व्यापार, व्यवसाय, पैसासँग सम्बन्धित छोराछोरीको अध्ययनको रुचि नभएको कारणले तपाईलाई अलिकति थोरै निराशता चाहिँ पार्न सक्छ वृष राशिका व्यक्तिहरूलाई। र अध्ययन अध्यापनका क्षेत्रमा आफूले पनि अलिकति केयर गर्नुपर्छ पढ्दै हुनुहुन्छ भने। र ताजापनलाई ताजा फुल फुल जस्तै राख्नु कायम गर्नुपर्ने स्थिति देखिएको छ। तपाईँको हकिमका साथसाथै कुनै मोडले परिवर्तन कार्यालयमा वातावरणहरू उज्यालो बनाउन सक्छ। खाली समयमा तपाईँका कामहरू प्रायःजसो असमर्थन रहन सक्छन् कि भन्ने डर रहन सक्छ। त्यस कारणले गर्दा जीवनसाथीको अन्जानमा केही विशेष काम गर्न सक्नुहुनेछ र कहिले बिर्सनु पनि हुने छैन भन्ने कुराहरू विशेष गरेर देखिएका छन्। भोलिको दिन माता पार्वतीको मन्त्र जप गर्नुहोला। साथमा मङ्गल स्तोत्रको पाठ गर्नाले पारिवारिक जीवनमा खुसियाली, शान्ति र समृद्धिहरू विशेष गरेर यस वृष राशिलाई प्राप्ति हुनेछ। अर्को राशि मैले लिइसकेको छु मिथुन राशि। मिथुन राशिको जति पनि हुनुहुन्छ पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमबाट नमन टक्राउँदै म विशेष गरेर अब मिथुन राशिमा प्रवेश गरिसकेको छु। मिथुन राशिको व्यक्तिहरूलाई भोलिको दिन तपाईँले हेर्ने हो भने मिथुन राशिलाई चाहिँ एकदमै ठुलो धनराशि, सुख, समृद्धि, सफलता प्राप्ति हुने दिन बनेको छ। ठुलो धनराशि प्राप्त हुन सक्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, यात्रामा करोडौँ अरबौँ रुपियाँ फसेको पैसा, रोकेको पैसा, चल अचल सम्पत्ति, पैतृक सम्पत्तिहरू, व्यापार व्यवसायहरू तपाईँका लागि एकदमै राम्रा पोजिटिभ देखिएका छन्। पारिवारिक जीवनमा खुसियाली आउनेछ हजुरहरूका लागि। वैवाहिक जीवनमा एकदमै शुभ देखिएको छ, एकअर्कालाई सहयोग गर्ने। मिथुन राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ छ। धेरै खानपिनबाट जोगिनुहोला र बच्नुहोला। नियमित रूपमा अझ योगा, ध्यान, मेडिटेसन गर्नुहुन्छ भने जो मिथुन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई एकदमै राम्रो छ। पुराना गरगहना वस्तुहरू लगानीकर्ताहरूका लागि अत्यन्त लाभदायक हुनेछ, समृद्धि ल्याउनेछ। आफ्नो परिवारको कल्याणले तपाईँलाई कडा परिश्रम, जीवनमा सफलता, लोभले होइन प्रेमको दृष्टिकोणले प्रेरित भएर तपाईँ अगाडि बढ्नुहुन्छ भने सबैलाई आकर्षित गर्न सक्नुहुनेछ। भोलिको दिन एकदमै वास्तविक जीवन तपाईँको राम्रो देखिएको छ। कुनै विधामा जानुपर्ने, कुनै चिन्ता, कुनै पनि स्थिति लिनुपर्ने स्थिति छैन। तपाईँको लागि सहजता रूपमा अगाडि बढ्न सक्नुहुन्छ, जसका कारणले समस्याहरू, बाधाहरू जति पनि छन् ती फर्किएर सजिलै समाधान गर्न सक्नुहुनेछ। तपाईँको विभिन्न मानिसहरूसँग कुरा गरेर बहुमूल्य समयलाई बर्बाद गर्ने कामहरू नगर्नुहोला र हरेक कामबाट तपाईँको राम्रो हुनेछ। जीवनसाथीबाट तपाईँलाई ऊर्जा र प्रेमले भरिपूर्णता रहन सक्ने योगहरू छन्। यदि तपाईँले भगवान शिवको पूजा गर्नुभयो भने तपाईँको स्वास्थ्य निकै राम्रो रहनेछ, निकै शुभ रहनेछ। धन सम्पत्ति सुख समृद्धिहरू प्राप्ति हुनेछन्। जय माताजी, जय श्री हनुमानजी। अर्को राशि कर्कट राशि रहेको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कर्कट राशिको यदि व्यक्ति हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिलाई तपाईँले स्वास्थ्यको जीवन एकदमै राम्रो र पोजिटिभ देखिएको छ, धेरै शुभ देखिएको छ। कुनै पनि रोग बिमारहरू खासै देखिएको छैन। एउटा ऊर्जावान भएर जीवनमा सफलता, उन्नति, प्रगतिहरू जोस जागरसँग काम गर्न सक्ने योगहरू बनेका छन्। तपाईँका आवश्यकताहरू, मनोकामनाहरू तपाईँको राम्रो स्वास्थ्यको कारणले गर्दा तपाईँले अगाडि बढ्न सक्ने क्षमताको वृद्धि हुनेछ। साथीभाइहरूसँग खेल्ने योजनाहरू बनाउन सक्नुहुन्छ। कुनै पनि समयमा पैसाको आवश्यकता पर्ने भए पनि सकेसम्म तपाईँले पैसाहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। साथीभाइहरूबाट सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। पैसाको आवश्यकता चाहिँ पर्न नसक्ने योगहरू छन्। सकेसम्म बचत गर्ने, सेभिङ गर्ने, कमाएको धन सम्पत्ति सेभिङ गर्ने दिन छ। सजिलै ध्यान आकर्षित गर्न सक्नुहुन्छ। तपाईँ अन्य व्यक्तिहरूलाई, प्रियजनहरूलाई पनि तपाईँले प्रभाव पार्न सक्नुहुन्छ। सधैँ आफ्नो फेला पारेको एउटा अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। घरशाही कामहरूमा पनि तपाईँको राम्रो देखिएको छ। विवाहित व्यक्तिहरू पारिवारिक जीवनमा नकारात्मक रूपबाट प्रभावित भए तापनि बुद्धिको प्रयोग गरेर काम गर्न सक्ने योगहरू र ह्यान्डल गर्न सक्ने योगहरू रहेका छन्। भोलिको दिनमा गाईलाई तपाईँले आटाका डल्लाहरू बनाएर गौमातालाई तिल मिसाएर खान दिनुहोस्। यसले गर्दाखेरि हजुरको लक्ष्मीको कृपा, धनको कृपा विशेष गरेर प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु, कर्कट राशिपछि सिंह राशि। सिंह राशिको व्यक्तिहरूलाई हेर्ने भने भोलिको दिन एकदमै राम्रो स्वास्थ्य, ऊर्जा, आँट, बल, पराक्रम, प्रेम, विवाह, यात्रा, सुख, समृद्धि निकै देखेका छन्। व्यापारमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू छ। आर्थिक कारोबार सकेसम्म यो सिंह राशिले नगर्नुहोला। पारिवारिकमा खुसी, शुभ कार्य, मङ्गलिक कार्यहरूका योगहरू देखेका छन् भने यहाँ वैवाहिक जीवन, जीवनसाथीप्रति पनि तपाईँको एकदमै रोमान्स र रोमान्टिक पूर्ण रूपमा खुसियालीका योगहरू देखिएका छन्। भोलिको दिन ध्यान, योगा, साधना, पैदल यात्रा, यसले मेडिटेसनले तपाईँलाई एउटा ऊर्जा भरिदिनेछ र मानसिक स्वास्थ्यमा कायम राख्न तपाईँलाई मद्दत गर्छ। रिसमा अलिकति नियन्त्रण गर्नुहोला। कार्यालय, अफिस सबैसँग तपाईँले उचित रूपमा व्यवहार गर्नुपर्ने हुन्छ र सरल भावबाट तपाईँले यदि गर्नुभयो भने राम्रो हुन्छ। असफललाई त्यागेर सफलतामा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको यदि रिस आवेशमा आउनुभयो भने तपाईँको गरिरहेको जागिरहरू गुम्न सक्छ, बाधाहरू आउन सक्छन्, नोकरीमा बाधा आउन सक्छ, आर्थिक अवस्थाहरू बिग्रिन सक्छ। त्यस कारणले तपाईँले केही न केही विशेष गरी सजिलै ध्यान आकर्षित गरेर अरूलाई प्रभावित पारेर मिठो बोलीबाट, वाणीबाट अरूलाई प्रभावित पारेर काम गर्नुभयो भने तपाईँको सफलता हुन्छ र सकेसम्म रोमान्स, रोमान्टिक बाँकी परियोजनाहरू सही दिशामा अगाडि बढ्नेछन्। तपाईँको जीवन राम्रो रहनेछ, शुभ फलको प्राप्ति हुनेछ। धेरैजसो समय परिवारसँग बित्ने योगहरू छन् र जीवनसाथी सँगसँगै हाँसो मजाक ठट्टाका साथसाथ प्रेम प्रेमिकाको साथ किशोर अवस्थाको अवस्थाहरू तपाईँलाई प्राप्ति यहाँ खुसियाली धेरै देखिएका छन्। भोलिको दिनमा तपाईँले केराको सेवन नगर्नुहोला, आर्थिक अवस्था बिग्रन सक्छ। त्यस कारणले गर्दा भगवान विष्णुको पूजा आराधना गर्नुभयो भने जीवनमा सबभन्दा बढी खुसियाली तपाईँको जीवनमा आउन सक्ने योगहरू रहेको छ। र म अर्को राशि लिएको छु। अब अर्को राशि कन्या राशि रहेको छ। कन्या राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। म यदि तपाईँ कुनै पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ भने कन्या राशिका व्यक्तिलाई पनि भोलिको दिन स्वास्थ्य पनि अलिकति कमजोर छ, खानपिनमा अलिकति केयर गर्नुपर्छ, ध्यान दिनुपर्छ, किनकि कई प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू नआउलान् भन्न सकिँदैन। स्वास्थ्यले अलिकति घात गर्न सक्छ। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, धन सम्पत्ति अत्यन्त राम्रो छ। फसेको पैसाहरू प्राप्त गर्न सक्नुहुनेछ। कसैसँग लिनु दिनु छ भने भोलि फोन गर्नुहोला। र व्यापार गर्दै हुनुहुन्छ, कुनै नयाँ बिजनेसको सुरुवात गर्दै हुनुहुन्छ भने अलिकति जोगिनुहोला, च्याप्पै इन्भेस्ट नगर्नुहोला। पारिवारिक जीवनमा तपाईँको समृद्धिमय छ, पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू हुन सक्छन्। वैवाहिक जीवन, जीवनसाथीप्रति थोरै मनमुटावको स्थिति रहन सक्छ। त्यसकारणले आफूलाई रचनात्मक काममा आफूलाई सामेल गराउनु, आफू यत्तिकै नबस्नु, निष्क्रिय भएर बस्ने तपाईँको बानी मानसिक शान्तिको लागि खतरनाक साबित हुन सक्छ। आर्थिक सुधार हुनेछ। तपाईँको आवश्यकता वस्तुहरू खरिद गर्न सजिलै तपाईँले प्रेम, आपसी सम्बन्ध, प्रेमीबाट टाढा जानुभन्दा तिनलाई सम्झेर तिनीहरूलाई चाहिँ प्रेम गर्नु या तिनीसँग जोडिनु तपाईँको लागि शुभ हुनेछ भोलिको दिन। र विशेष गरेर रातमा तपाईँले घन्टौँ घन्टौँसँग आफ्ना प्रेमीसँग विशेष गरेर कुरा गर्न सक्ने योगहरू रहेका छन्। समय बित्नेछ। सानातिना अवरोधहरू आए पनि त्यसको सामना हाँसी हाँसी गर्न सक्ने योगहरू छन्। विभिन्न उपलब्धिहरू प्राप्ति हुन सक्ने देखिन्छन्। विशेष गरेर आफूले आवश्यक गरे अनुसारको कुराहरू नपाए पनि केही न केही पोजिटिभ फलहरूको योग छ, तर बिचमा निरसताका भावहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दाखेरि आफूलाई चाहिँ खुसी रहने कोसिस गर्नुहोला। जीवनसाथीको माया प्रेमले भाग्यशाली ठान्नुहुनेछ। केही क्षणको लागि अधिकतम सदुपयोग जीवनमा कामको कर्मको लागि लिएर हुन सक्ने देखिन्छ। भोलिको दिन सेतो मिठाईहरू खाँदा या खुवाउँदा, अरूलाई बाँड्दाखेरि हजुरको जीवनमा अत्याधिक सफलता प्राप्ति हुनेछ भनेर देखिएको छ। अब मैले तुला राशि लिइसकेको छु। तुला राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, देश विदेशबाट संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकलबाट नमन छ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। यहाँ कुन राशिको लागि कस्तो छ भनेर मैले राशिफल लिइसकेको थिएँ। भोलिको राशिफल छ तुला राशि। तुला राशिका लागि पनि भोलिको दिन त्यस्तो नराम्रो भनेर देखिएको छैन। स्वास्थ्य एकदमै राम्रो उत्तम छ। बरु यात्रा गर्दाखेरि, सवारी साधन चलाउँदाखेरि अलिकति सजग रहनुहोला, ध्यान दिनुहोला। धन आर्थिक पक्षमा, व्यापारमा अलिकति लगानी गर्दै हुनुहुन्छ भने तुला राशिले सकेसम्म नगर्नुहोला, बुझेर गर्नुहोला। पारिवारिक जीवनमा पति पत्नी बिचमा या दाजुभाइमा थोरै मनमुटावको स्थिति, चिसोपनहरू रहन सक्ने सम्भावना भएको कारणले आफूले आफूलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। साना साना कुरामा नरिसाउनुहोला। भोलिको दिन सल्लाहकार तपाईँको लागि एकदमै लाभदायक बन्न सक्छ। स्वास्थ्यको लागि राम्रो छ। यस राशि अन्तर्गत जो तुला राशिमा जन्मेका व्यक्तिहरू हुनुहुन्छ, पैसा माग्ने, फिर्ता गर्ने, यो पारिवारिक सदस्यबाट केही टाढा रहनुपर्ने स्थिति हुनसक्छ। त्यसकारणले आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने बुझेर राम्रोसँग रिसर्च गरेर मात्रै अगाडि बढ्नुहोला। बच्चासँगको समय बिताउन पाउने, पूर्ण जीवित तपाईँलाई एउटा आफूभित्र नयाँ ऊर्जा, बालपनको स्थितिहरू हजुरहरूलाई प्राप्त हुन सक्छ। पार्टनरमा हृदयको मायाले सर्वोत्तम दिनेछ। कहिलेकाहीँ तपाईँसँग रिसाउन सक्छन्, तिनीहरूको रिसमा नपर्नुहोला। साथसाथ तपाईँको यो दृष्टिकोणबाट राम्रो रहनेछ। रचनात्मक क्षमताको महसुस हुनेछ। धेरै कठिनाई परिस्थितिबाट पनि तपाईँका विभिन्न मानिसहरूसँग जोडिने योगहरू छन्। समय बहुमूल्य रहेको छ, बच्नुपर्नेछ। वरिष्ठ अधिकारी जीवनसाथीको बिचमा दूरी कायम गर्ने, सृजनात्मक रूपमा तपाईँको लागि केही चिजहरू ह्यान्डल गर्ने योगहरू देखिएका छन्। र जागिर, व्यापार, व्यवसाय प्रगतिका लागि घर, पारिवारिक व्यवस्थापन, धूप, अगरबत्ती या कपुर तपाईँले रुम फ्रेसर विशेष गरेर रुममा यो प्रयोग गर्नुभयो भने यसले तपाईँको जीवनलाई चाहिँ एउटा सकारात्मक ऊर्जा र वृद्धि गरिदिनेछ। र अर्को राशि मैले लिइसकेको छु वृश्चिक राशि। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। वृश्चिक राशि रहेको छ भोलिको लागि। वृश्चिक राशिका लागि ठुला ठुला सपनाहरू वास्तविक जीवनमा प्रमाणित हुनेछन्, तर आफ्नो ऊर्जालाई चाहिँ नियन्त्रण राख्न सक्ने, अत्याधिक खुसीले केही समस्याहरू निम्ताउन सक्छ, त्यसमा चाहिँ आफू धैर्य धारण गर्नुपर्छ। जीवनको कायापलट हुन सक्छ, जीवनमा केही परिवर्तन आउन सक्छ हजुरहरूका लागि। र पैसा बचत गर्ने, तपाईँ असफल हुन पनि सक्ने चिन्ता लिनु पर्दैन। फेरि पनि तपाईँले लेनदेनको कारोबार गर्दाखेरि भने सकेसम्म नगर्नुहोला। कसैलाई पैसा दिँदै हुनुहुन्छ, कसैसित लिँदै हुनुहुन्छ भने जोगिएको राम्रो। भोलिको दिनमा ऋण तिर्दै हुनुहुन्छ भने पनि जोगिएको राम्रो। स्वास्थ्य एकदमै राम्रो छ। ऊर्जा, आँट, बल, पराक्रम, जोस, हिम्मत बढ्नेछ। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा सफलताका योगहरू छन्। प्रेम जीवनमा राम्रो छ। पति पत्नी बिचको प्रेम भाव पनि राम्रो छ। व्यापार गर्दै हुनुहुन्छ भने यसमा एकदमै शुभ देखिएको छ। र दाजुभाइ दिदीबहिनीसँगको या दिदीबहिनीसँगको थोरै मनमुटाव हुनसक्छ। अत्याधिक खुसीले तपाईँलाई समस्या निम्ताउन सक्छ। धेरै दुःख पऱ्यो भनेर नआत्तिनु, धेरै सुख भयो भनेर नमात्तिनु भने जस्तै धेरै खुसीले पनि तपाईँ नमात्तिनु होला। यसले तपाईँलाई समस्या निम्ताउन सक्छ। पैसा बचत गर्ने प्रयास तपाईँको असफल हुन सक्छ। चिन्ता लिनु पर्दैन, चाँडै सुधार हुनेछ हजुरका लागि। तपाईँसँग बस्ने कोही न कोही तपाईँलाई कुनै कामबाट धेरै रिस, प्रेमको दृष्टिकोण, एकअर्कामा आनन्दको अनुभूति, साहस र बलको पराक्रम यो चाहिँ रहन सक्छ। पुरस्कार प्राप्ति हुने योगहरू छन्। तपाईँमा केही न केही त्यस्तो विवाहित व्यक्तिसँग केही रङ्गीन भएको अवस्था एउटा महसुस त्यो फिल हुन सक्ने योगहरू देखिएको छ। भोलिको दिनमा आर्थिक अवस्थालाई राम्रो बनाउनका लागि तपाईँले आफ्नो हातमा सुनको औँठी या तामाको औँठी विशेष गरेर लगाउन सक्नुहुन्छ। नभएमा तपाईँले भगवान विष्णुको ध्यान आराधना गर्न सक्नुहुन्छ, हनुमानजीको पूजा गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि हजुरहरूका लागि धेरै राम्रो हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु, धनु राशि रहेको छ। यदि धनु राशिको पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने धनु राशिका व्यक्तिहरूलाई भोलिको दिनमा यो स्वास्थ्य, जीवन, ऊर्जा, आँट, बल, पराक्रम एकदमै शुभ देखिएको छ। हजुरहरूको जीवनमा एउटा कायापलट हुनेवाला छ र लामो अवधिबाट रोग बिमारबाट पीडित हुनुहुन्थ्यो भने राहत मिल्नेछ।
प्रेम जीवनको योग एकदमै शुभ छ। यात्राको योगहरू बनेको छ, विदेश यात्रा जान सक्नुहुन्छ र कुनै पनि यात्राको सिलसिला तपाईँको जारी रहन सक्छ भने सन्तान, शिक्षा, यो सेयर मार्केट, डिजिटल मार्केटसँग जोडिएर काम गर्न सक्ने योगहरू देखिएका छन् भने अरू कुरामा चाहिँ तपाईँको लेनदेनको कारोबार चाहिँ धनुराशिले गर्नु हुँदैन, बच्नुपर्छ। व्यापार व्यवसायका क्षेत्रमा पनि लगानी गर्नु त्यति राम्रो छैन भने यहाँ दाजुभाइ, दिदीबहिनी, बुबा आमासँगको तपाईँको कुराहरू अलिकति बिग्रन सक्छन्, त्यसमा जोगिनुपर्छ। पति र पत्नी बीचको सम्बन्ध भने एकदमै राम्रो देखिएको छ। मानसिक र नैतिक शिक्षासँग शारीरिक शिक्षा लिनु तपाईँको लागि राम्रो हुन्छ। सर्वाङ्गीण विकास र याद राख्नुपर्ने कुरामा चाहिँ आफ्नो कुनै पनि नबिर्सनु होला, आफ्नो काममा निरन्तर ध्यान दिनुहोला, मन स्थिर र स्वास्थ्य राखेर अगाडि बढ्नुभयो भने महत्त्वपूर्ण रूपमा पैसा बचत गरेर तपाईँको जीवनको लागि भोलिका समस्याहरूलाई हल गर्न सक्ने योगहरू देखिएका छन्। राम्ररी कुराहरू बुझेर अगाडि बढ्नुहोला। भविष्यमा पछुताउनु पर्ने कुनै पनि देखिँदैन। पारिवारिक जिम्मेवारीहरू बरु बोझहरू बढ्न सक्छन् धनुराशिका व्यक्तिलाई र यसले गर्दाखेरि तपाईँको तनावको स्थिति उत्पन्न हुन सक्छ। प्रेमको पूर्णता आनन्द लिन सक्ने योग छन्। व्यापार व्यवसायको क्षेत्रमा व्यापारसँग सम्बन्धित कसैसँग आफ्ना कुराहरू सेयर नगर्नुहोला, किनभने यसले ठुलो समस्या निम्ताउन सक्छ। आज तपाईँको नजिकका साथीहरू, आफन्तजनहरू आनन्दको योजनाहरू महसुस हुन सक्छन्। तपाईँको व्यक्तिगत जीवन साथीहरूले धेरै राम्रो समाचार सुन्न पाउने योगहरू देखिएको छ। वृश्चिक राशिका व्यक्तिहरूलाई र धनु राशिका व्यक्तिहरूलाई भोलिको दिनमा जो धनु राशिको व्यक्ति हुनुहुन्छ, धनु राशिका व्यक्तिले बेसारका सानसाना टुक्राहरू लिनुहोला र 5वटा पिपलको पातमा राखेर सिरानी मुनि राखेर सुत्नुहोला। भोलिपल्ट तपाईँले कुनै पिपलको रुख या बरको रुख मुनि लगेर राखिदिनु होला। यसले जीवनमा एउटा सफलता, प्रगति र तपाईँको मान सम्मानको वृद्धि गराइदिनेछ। र अर्को राशि मैले लिइसकेको छु। अर्को राशि मकर राशि रहेको छ। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। भोलिको दिन विशेष गरेर जो मकर राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि एकदमै शुभ छ, पवित्र छ, दिन पनि राम्रो छ, स्वास्थ्यमा राम्रो छ, मानसिक तनाव कम हुनेछ, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। यो प्रेम, विवाह, सन्तान, अनलाइन डिजिटल मार्केटहरू त्यति राम्रो छैन। पैसामा चाहिँ फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू हात लागि हुनेछ। व्यापार व्यवसायका क्षेत्रमा राम्रो छ। पारिवारिक जीवनमा हेर्ने हो भने दाजुभाइ, दिदीबहिनी, इष्टमित्रबाट, पारिवारिक जीवनबाट राम्रो छ। पति र पत्नी बिचमा थोरै मनमुटावको स्थिति हुन सक्छ। तपाईँको लागि आरामदायक जीवन, आनन्दको लागि मोडमा पाउनुहुनेछ। छिटै पैसा कमाउने तीव्र शक्ति जागृत हुन सक्छ। यसको लागि तपाईँको दिनभरि खुसीले भरिएको, आफूलाई एउटा ऊर्जाले भरिएको महसुस गर्न सक्नुहुन्छ। जीवनसाथीबाट तपाईँलाई खुसी पार्ने हरदम प्रयास रहनेछ। अनुविक्त प्रेम तपाईँका लागि धेरै खतरनाक हुन सक्छ, त्यस कारणले गर्दाखेरि त्यसमा अलिकति ख्याल गर्नुहोला। मानसिक रूपमा हेर्ने हो भने विभिन्न मानिसहरूले तपाईँको सँगसँगै मिलेर तपाईँसँग बस्ने क्षमता, तपाईँको लागि विभिन्न विश्लेषणात्मक सिपको कदर गर्नेछन्। यसले तपाईँलाई सम्मान पनि प्राप्ति हुनेछ। जीवनसाथी सँगसँगै तपाईँको जीवनमा घुमफिर, अन्य प्रकारका केही रोमान्स, रोमान्टिकका योगहरू देखिएका छन्। रक्सीको सेवन नगर्नुहोला, किनकि यो समयको लागि बर्बादी हुन सक्छ। जीवनसाथीबाट खराब व्यवहारले तपाईँको नकारात्मक प्रभाव रहन सक्छ। विष्णु चालिसाको पाठ गर्नु, विष्णु भगवानको पूजा गर्नु, आरती गर्नु, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नाले यस राशिका व्यक्तिहरूलाई निकै सफलताहरू प्राप्ति हुनेछन्। र म अर्को राशि लिइसकेको छु, कुम्भ राशि। यदि कुम्भ राशिको पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ भने भोलिको दिन कुम्भ राशिलाई हेर्ने हो भने एकदमै पोजिटिभ छ, एकदमै सकारात्मक छ। जीवनमा केही परिवर्तन, केही ठुलो एउटा स्वभाव, एउटा ठुलो एउटा केही हुन सक्ने योगहरू तपाईँको जीवनमा खुसी हुन सक्छ। कई वर्षदेखि या केही समयदेखि तपाईँ यदि अप्ठ्यारोमा हुनुहुन्थ्यो भने हजुरहरूका लागि राम्रो हुनेवाला छ। स्वास्थ्य राम्रो छ, ऊर्जा, आँट, बल, पराक्रम, धनको विषयमा करोडौँ अरबौँ रुपियाँ व्यापार, व्यवसाय, कल कारखानाबाट लाभ हुन सक्ने देखिएको छ। निजी काम कर्म या विदेश या विदेशमा बसेर काम गर्नेहरूका लागि राम्रो छ। पारिवारिक जीवन एकदमै सफल देखिएको छ भने पति र पत्नी बीचको कुरालाई हेर्ने भने पनि त्यस्तो नकारात्मक चाहिँ देखिएको छैन। र भोलिको दिनमा आफ्नो स्वास्थ्य सँगसँगै तपाईँको केही सुधार हुने प्रशस्त समय तपाईँसँग रहनेछ र दिन बित्दै जाँदा आर्थिक मामिलामा सुधार हुनेछ। आफ्नो परिवारको कल्याणका लागि परिश्रम गरिनेछ र तपाईँको कार्यहरू, प्रेमहरू दृष्टिकोणले प्रेरित गर्नेछ। लोभले होइन, प्रसन्नताले, खुसीले, प्रेमको दृष्टिकोणको मार्गले तपाईँलाई एकदमै सफल बनाउनेछ भने केही अवरोधहरूको सामना गर्न तयार पनि रहनुपर्ने स्थिति हुन सक्छ। इमान्दारी, स्पष्ट रूपमा मानिसहरूको सङ्कल्प, दृढ क्षमताको कदर र मानिसहरूले तपाईँलाई सधैँ जे सुन्न चाहनुहुन्थ्यो त्यो प्रशंसा, चिजहरू, इच्छा शक्ति, जान्ने शक्तिहरू, प्रियसँगको राम्रो समय तपाईँलाई बिताउन पाउनुहुनेछ, जसका कारणले जीवनमा धेरै खुसीहरू देखिएका छन्। भोलिको दिनमा सेतो मिठाईहरू, रेवडीहरू पानीमा तपाईँले आफ्नो शिरमा बार गरेर घुमाइदिनु होला। यसले जति पनि यो कुम्भ राशिको हुनुहुन्छ उहाँहरूलाई धेरै राम्रो प्रतिफल, परिणाम र जीवनमा आएका दुःखहरू नाश भएर जानेछन्। अब अर्को राशि मैले अन्तमा गएर मीन राशि लिएको छु।
कुनै पनि मीन राशिको व्यक्ति हुनुहुन्छ भने मीन राशिका व्यक्तिलाई मनको शान्तिका लागि कुनै परोपकारी कार्यमा भाग लिन सक्ने योगहरू बढी देखिएको छ र तपाईको केही पैसा खर्च गर्नुपर्ने स्थिति देखिएको छैन र तपाईको परिवार एकजना वृद्धले तपाईलाई कुनै सापट्टि पैसाहरू उधार या मद्दत गर्न सक्ने सम्भावना छन्। यो दिन तपाईले बिरलै देख्न पाउनुहुनेछ। विभिन्न मानिसहरूको सम्पर्कमा जोडिने कुरा गर्नको लागि राम्रो प्रेम सम्बन्धमा दास जस्तो व्यवहार नगर्नुहोला। नयाँ व्यावहारिक समझदारी थप विचार अति आवश्यकता छ। सकेसम्म व्यापार व्यवसायमा अलिकति जोगिनुहोला। भोलि छ्याप्पै हात हालेको त्यति राम्रो छैन। व्यावहारिक साझेदारीमा थप्ने विचार तपाईको लागि कुनै नयाँ कार्यहरू गर्दै हुनुहुन्छ भने त्यसमा विचार गर्नुहोला। चुनौतीहरू बाधाहरू छिटो समाधान गर्ने तपाईले क्षमताले तपाईलाई विशेष सामान्यता प्रभाव पार्न सक्छ। सुरुमा तपाईको जीवनसाथीबाट कम ध्यान पाउन सक्नुहुनेछ, त्यसकारणले तर यो दिनको अन्त्यसम्म तपाईले महसुस गर्नुहुनेछ र ती दिनहरू तपाईका लागि केही व्यस्त हुन सक्छन् र उतार चढावको परिस्थिति रहन सक्छ। त्यसकारणले मीन राशिको लागि अलिकति सोचे जस्तो छैन। दाजुभाइ दिदीबहिनी घर परिवार बुबा आमाबाट राम्रो भए पनि अन्य जीवन भने मध्यम छन्। रातो चन्दनले भोलि थोरै चन्दन राखेर स्नान गर्नुहोला। यसले गर्दा तपाईँको जीवनमा सफलता प्राप्ति हुनेछ। राधेश्याम हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ कुन देशबाट कुन ठाउँबाट कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु।